मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुन पाँचवटा विधेयकमा संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। त्यसमा यहाँले भन्नुभएको जस्तो बहुविवाहका सम्बन्धमा आएको संशोधनको व्यवस्था, त्यसरी नै उमर के अरे विवाहको उमर सम्बन्धी व्यवस्था, त्यसरी नै अग्रिम जमानत सम्बन्धी व्यवस्था र नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुहुने संविधानकै व्यवस्था छ। कुनै पनि सजायको माफी, मुल्तबी अथवा सजा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखियो। आजको बैठकले हामी के निष्कर्षमा पुग्यौँ भने यो बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिमानाको मुल्तबी, माफी र परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले हामीले विधेयक समितिमै एउटा उपसमिति बनायौँ र त्यो उपसमितिले सम्बन्धित मन्त्रालयहरूको पनि राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई हामीले संशोधन परिमार्जन गरेर यसलाई अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले अब यसमा जुन बाहिर नागरिकका बिचमा चर्चाहरू, चिन्ताहरू, चासोहरू व्यक्त भएका छन्, ती सबैलाई चाहिँ त विधेयक समितिले सम्बोधन गरेर यो कानुनलाई परिमार्जन गर्छ।
आक्रोशको कुरो पनि भयो।
त्यसकारण आज हामीले त्यही निर्णय गरेका छौँ। कानुन मन्त्रालय समेत रहने गरी समितिको सचिवले समन्वय गर्नुहुन्छ, विधेयक समितिको सचिवले समन्वय गर्नुहुन्छ। त्यसमा कानुन मन्त्रालय, कानुन आयोग र महान्यायाधिवक्ताको उपस्थितिमा यसलाई हामी संशोधन गर्छौँ, परिमार्जन गर्छौँ र देश र जनताको हितमा बनाउँछौँ। त्यसकारण यसमा चाहिँ त अब कानुनमा केही खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्दा हुन्छ भन्ने मेरो।